Hey guys, welcome to my channel. र आजको ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ भन्न चाहन्छु गाइस। अनि टक्क हामी चाहिँ मेलामा हिँडेर आयो। अनि गाइस बिहानभरि के के गर्यो भन्नु होला। अनि अहिले चाहिँ हाम्रो 9 9:30 भइसक्यो। अनि बिहानभरि चाहिँ के गर्यो भन्दाखेरि बस्यो है। बस्यो भन्दाखेरि काम गरेर ड्रइङ बनायो यताउति गरेर। तर त्यो ड्रइङ चाहिँ तपाईँले मैले भर्खर आउँछ गाइस। अहिले चाहिँ म बेर भएन, तर अहिले चाहिँ जानुपर्ने छ। टक्क मैले ज्याकेट लाउनु पऱ्यो। हिजो गाइस ज्याकेट लगाएर गएको होइन, पानी आएर। अनि तर जाडो चाहिँ त्यस्तै गाइस भयो होइन। जाडो भयो भने ज्याकेट त लगाइएन गाइस। फेरि जो पानी पऱ्यो भने हाम्रो काम चाहिँ नकिएन होइन। ठ्याक्कै खाना खाने बेलामा चाहिँ पानी आयो। त्यसपछि टक्क काम सुरु गरौँ भन्ने बेला पानी बिद भयो क्या, त्यस्तो भयो है। अब चाहिँ हिँड्नु पऱ्यो, अब त्यो पन्जा लाउनु पऱ्यो पहिले टक्क लगाएर होइन। पन्जा यहाँ के लाउनु है, वहीँ मेलामा गएपछि लाउनु पन्जा होइन। अनि यो जेबमा राख्नु पऱ्यो नि त गाइस, जेबमा गाइस। अब मेलामा हुन्छ गाइस। आज पनि त्यही मेलामा जाने बाटोसम्म मात्रै ब्लग हुन्छ धेरै जसो भनेको त्यति हो मेरो ब्लग। अनि बिहानभरि गाइस के गर्यो भन्नु होला हजुरले। बिहानभरि चाहिँ चित्र बनाएँ गाइस। अनि टिकटकमा भिडियो हालिदियो, भोइसको गाइस भिडियो आइसकेको छ, टुबी गेमरको भोइसको गाइस। ल अनि यसलाई यस्तो गर्नु पऱ्यो है। यस्तो गरेपछि चाबी टक्क छोपियो है। अब म हिँड्नु लाग्यो टक्क होइन। खानु त तपाईँले खानु, म खानु अहिले। ढुङ्ग्रा खाएको भात, त्यो ढुङ्ग्रा सानो त्यो ढुङ्ग्रा खाएको भात, त्यो खस्यो त्यो ढुङ्ग्रा ऊ सेतो त्यो ढुङ्ग्रामा छ ती।
खस्ला खस्सा, एउटा दुइटा खस्सा।
किन त त्यस्तो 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 गर्ने
त यो सेतो त खस्सा त
खसेको टिपेर खाने कुरा।
चल्लाले खान्छ।
चल्ल कहाँ आउँछ भित्र, यहाँ ढाक्यो चल्ल।
मैले सोरेर ल्याउँछु।
किन यसो गर्छ कस्तो छ गाइस, के भन्नु हौ, त्यही अचम्म छ यार। चाबी लगाउन काममा त्यहाँ आज मैले 20 मिनट दिन्छु, हजार रुपियाँ। त्यही हो मैले आफू चाहिँ हिँड्नु पऱ्यो। अब के बिर्सेको छैन, चाबी चाबी टक्क राख्नु पऱ्यो यसमा होइन है। तिम्रो घरको वरिपरि आएर घरिमा म बसेको त्यसै हो र, भन त्यसै हो र, हो तिमीलाई दुख्दा यो मन रुने। किन त्यसो गरेको बाउ मलाई अचम्म लाग्छ। अनि सेतो छ अनि भुइँमा खस्यो टिप्नु भनेको त नमान्ने त नि, अनि के भन्नु त नि, त्यसो भन्नुहुन्छ नि, के भन्नु त नि गाइस चाहिँ। तर त्यो भिडियो चाहिँ म हाल्दिनँ गाइस युट्युबमा होइन। तर रमाइलो चाहिँ हुन्छ गाइस, तर हाल्नु चाहिँ हुँदैन नि त अनि है। अब अहिले गाइस 9:30 भइसक्यो। अनि गाइस मेरो फेरि अनि गाइस मेरो त्यो घडी होइन कति लेट रहेछ, कति यो मोबाइलको घडी चाहिँ कति यो मोबाइलको घडी भने गाइस मिलेको रहेछ। अनि यसको फेरि मेरो आफ्नै यो घडीको फेरि टाइम नै कति ढिलो रहेछ गाइस। कति हेर्छु अन्त 17 हो कि 12 यो घडीमा गयो। अनि मोबाइल घडीमा कति 21 मिनट भनेपछि त 12:21 भनेपछि त 10:15 कि 10-11 मिनटको फरक रहेछ। अनि ढिलो रहेछ गाइस। हेरेको छु अनि हेर्छु भन्दा बेर भएको छ, कति 9:21 भइसकेको छ गाइस। अनि छिटो छिटो हिँडेको आएको छ गाइस अहिले। अब दगुर्नु पऱ्यो मेलामा जाने माथि, अनि माथि पोखराबाट जान्छ मेलामा। तपाईँको एराउन्ड कतिको यहाँ त कति पहिरो गएर के यहाँदेखि खल्लो के निक्लिएको यहाँबाट तलसम्म गएछ, कति तलसम्म गएछ।
त्यो त चिनेछन् तलसम्म गयो। अन्त बाटो चाहिँ के गर्दो रहन्छ, तर बाटो चाहिँ खनेको नि क्या कति ल आफू चाहिँ हिँड्नु काममा दुख्नु पऱ्यो होइन। तर यो गोजामा पन्ध्र आएको थियो गाइस, त्योमा चेन छैन। अनि पैसा चाहिँ चेन भएको राख्नुपर्छ नि त होइन। पैसा चाहिँ मैले चेन भएकोमा राखिदिएँ, त्यही हो। अब घर जोत्दिनँ पऱ्यो। त्यसरी अलिअलि घट्दै गएपछि होइन आफूलाई पनि सजिलो भयो होइन, ऋण त होइन। अन्त कहाँ यार एकचोटि त कहाँ सकिँदैन होइन, त्यही पनि एकचोटि त कहाँ हुन्छ र होइन। सबै सकौँ भन्ने हुँदैन कहाँ त्यही पनि म जस्तो बाँकी रहेछ यार, जस्तो ल ल म बोलाउँ भने बाँकी यस्तै स्टाइल पारेर बोलाउँ भने, तर आफ्नै गाउँ गुल्मीतिरको भाषा बोलाउँ भने कस्तो छिटो छिटो भन्दा बाँकिन्छु। भाषा गुल्मीको त्यस्तै आफ्नै भन्दा नि त्यो छिटो छिटो भन्दाखेरि बाँकिन्छ नि त अलि। त्यो घडीमा नि त्यो घडीको त्यो के अरे घडी मिलाऊँ भने पनि त्यो बटनै त्यो सिमेन्ट टालेको जम्मै खाइदिएर भने सिमेन्टले सबै जाम गरिदियो नि त। अनि सिमेन्टमा काम गरिन्छ नि त, अनि जाम गर्दाखेरि त्यसो चापी चापिन्न अनि मोबाइल हेरेर हुन्न। मैले फेरि काम गर्ने बेला मोबाइल त्यस्तो गोजामा राखेर काम गरिँदैन नि त, त्यही भएर मोबाइलहरू छेउमा राख्ने अनि काम गर्ने गाइस। घडी त हातमा हुन्छ, घडीको अब 10 मिनट लेट छ, त्यो आफूले बुझ्नु पऱ्यो नि त गाइस फेरि है। 10 मिनट लेट छ भनेर त आफूले बुझ्नु पऱ्यो। तर कस्तो यो दिमागले चाहिँ मान्दैन कि यो लेट छ, यस्तो छ उस्तो छ भनेर फेरि मान्दै मान्दैन, त्यही भएर गाइस। तर मैले चाहिँ मनाउने चाहिँ प्रयास गर्छु है। आज कता त काम तपाईँ त्यही हो सन्चो पोखरा जाने हो अहिले, जाने पोखरा जाऊँ फेरि।
सकियो छैन भाउजू अझै?
है त्यहाँ फोन गरेर छापा जाने छापा।
ए
ए आज त रामै राम छन् कराउनु।
कोही जग्गै कोही राम
आज जान पर्ने राम हेर्नु।
अङ्कल ल सन्देश भाइ कहाँ
होइन, यो काम बेला
जान्छ अब?
गाली खाना भन्दा
हजुर, हो क्या गाडी लिएर अब कहाँ जाने भने? हजुर, कसलाई पठाउनु? हजुर, हजुर,
आइयो ठिक छ।
त्यहाँको तिमी तिमीले हालेर लिएर आउने होला नि।
सन्चो
के छ भाइ, के छ?
ठिकै छ।
छापा। हजुर हजुर।
अब गाइस म काममा गर्ने, अब चाहिँ अब टक्क बन्द गर्नु पऱ्यो नि लाइभ चाहिँ, हाम्रो लाइभ भन्दा ब्लग चाहिँ बन्द गर्नु पऱ्यो गाइस।
स्कुलमा कहाँ फालिदिनु?
बिनामा तपाईँको एराउन्ड कति घन्टा लाग्छ भन्दा, घन्टा त नभनौँ 15-20 मिनट लाग्ला। अनि हाम्रो पसलमा काम छ, थोरै पैसा दिने ऋण छ नि त, 1000 रुपियाँ दिने हो, थोरै पनि घटाउँ भनेर है। अब चाहिँ दुख्नु पऱ्यो गाइस है। गाइस आज पनि 25% जम्मा, अब 25%मा कति हुन्छ ब्लग एउटा गाइस। गोप्रो त नकिनी भएन हौ, म दिनभरिको ब्लगै बनाउनु पनि पाउन्न गाइस। दिनभरि त कहाँ बनाउनु हौ, बनाउन पनि त्यो त काममा भइन्छ होइन, काम पनि गर्नु पऱ्यो गाइस है त। हाम्रो गाउँ तर कस्तो औँला छेकिन्छ गाइस, मैले पहिले अगाडि हेर्नु पर्ने केही छैन। आज बिहान बिहानै मुड खराब भयो गाइस यार, के गर्नु यार, हैट ठिक छैन। बिहान बिहानै के त्यही यार आनन्द ल्यायो। फेरि भनेको त्यही शीतमा खस्यो भनेको फेरि अचम्म छ गाइज यार। त्यही के भन्नु, चलो चलो जे पऱ्यो भने सर्नुपर्ने रहेछ गाइज, हिँड्नु पऱ्यो। त्यो बाटोमा कसैले मुढो राख्दैछ गाइज, अब के भन्नु कसले हो। तर यो चाहिँ काम लाग्छ जस्तो लाग्यो मलाई, तर यहाँ ट्र्याक्टरले फालेको होला मुढो चाहिँ। यो गाइज हेर्नु त गाइज मुढो, तर दाउरा बाल्न काम लाग्छ हौ, छेउमा राखिदिनु पऱ्यो। बाइक आयो भने यताउति होइन गाइज, फेरि भिडियोमा देखा भन्नु होला फेरि, त्यस्तो होइन फेरि, त्यस्तो मैले गर्छु फेरि कोही कोही ठाउँमा कि नि, सबै ठाउँ त कहाँ गर्न सक्नुहुन्छ नि त नि। अनि कोही कोही ठाउँ देखेको बेलामा नि अक्कल झुक्कल सानो सानो यताउता गरिन्छ नि त होइन। तपाईँले फेरि ए भिडियोमा ब्लगमा देखाउनु है यस्तो हो, मेरो त बानी थियो गाइस, त्यो गाइस मेरो बानी हो नि त अनि। तर यो चाबीलाई यहाँ राखिदिनु पऱ्यो माथि, माथि भन्दा घाँटीमा राख्नु पऱ्यो नि त। फेरि यस्तो यो ज्याकेटै भित्र हाल्नु भने घाम हुन्छ गाइस, यो औँलोभित्र हाल्नु भने। तर यस्तरी फेरि असान्तिलो हुन्छ, असजिलो होइन। त्यही भएर होइन भित्र राखेको ठिक, घाम भयो भने चाहिँ धेरै त होइन, त्यही हजनसम्म 15-20 मिनटको बाटो होइन। यो ज्याकेटबाट कहिले कस्तो रुई निस्किन्छ नि त, त्यो घडीको पिन बाँध्दाखेरि बेल्डिङ तारले बाँधेको, अनि त्यो बेल्डिङ तारको त टुप्पोले पुरा घोच्ने रहेछ र अचम्म छ यार। पुरा यहाँ ऊ निस्केर के अरे